मूर्ति विसर्जन। मूर्ति विसर्जन। अबिरै अबिर पारेर सालाहरूले खतम पारे त गाइस। हामी धुँदैछौँ यो ठाउँमा। यस्तो खराब लगिरहेछ है साडोलाई मलाई। यो 10 गजा देख्न सक्नुहुन्छ त्यो स्तम्भ।
उहाँ स्तम्भ देखाउनु
ए ल
Hi, bye.
ए त्यो 12 बजे आउँछ, मलाई पनि दिएको छैन।
खैनी खाँदैछौ? केना हौ, केना यो के छ हाल खबर कहु? ओए बहिनी हो यो मेरो, यो सानो पुच्ची बहिनी दुइटै, यता चाहिँ यो पनि बहिनी, तिनजनै बहिनी। ल फाइनली हामी इन्डिया आइपुगेर आराम गर्दैछौँ यतै।
आराम गर्दैछौँ।
वाट्सअप गाइस, ल आज हाम्रो
पहिले ऊ डाइसकी गोटिए तीन घर परेको
नेपाल टु इन्डिया राइड छ। यहाँ गाडी तयार छ, म र मेरो साडु भाइ हामी त्रिवेणीगञ्जको यात्रा के अरे के भन्छ बर्जु गाउँपालिकादेखि त्रिवेणीगञ्जको यात्रामा छौँ हामी। अब बाइकबाट जाँदैछौँ। अहिले ठ्याक्कै कति टाइम भयो भने 10:13 बजे हामी जाँदैछौँ।
ब्याग त्यो कसैमा बैठ न।
ल अब बाटोमा के के हुन्छ म देखाउने छु। चलिए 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 चलिए, यही है रास्ता
एक्सप्रेस रेडी है, रेडी है, चलिए। अब हाम्रो सुरु हुन्छ गाइज ब्लग्स। यहाँबाट सुनसरी नेपाल बर्जु 6बाट ब्लग सुरु हुन्छ।
यात्रा होइन। ल
अब यो इन्डियाको गएर चटगाउँमा गएर यो ब्लग टुङ्गिन्छ।
टुङ्गिन्छ।
तपाईँहरूलाई बाटोमा हामी फेरि सम्पर्क गर्दै जान्छौँ है त।
ओके ल अहिलेको लागि तिनजना होइन त? अरे चिम्री बजारसम्म। ल हामी चिम्री बजार क्रस गरिसकेका छौँ होइन। अब यहाँबाट सिधै कहाँ जान्छु साडो?
यहाँबाट अमाही बेला पेट्रोल पम्पमा गएर पेट्रोल हाल्ने, अनि त्यहाँबाट हामी सिधै त्यहाँबाट पश्चिम अनि देवानगञ्ज कप्तानगञ्ज हुँदै हामी बोर्डर क्रस गर्छौँ गाइज।
माही बेला अनि हुँदै अनि त्यहाँबाट ओके। मौसम पनि साह्रै सुहाना छ, सुहाना मौसम। गाडीको भ्यू, घाम पनि गरेको छैन गाइस, एकदम मौसम चिल छ। मजा आइरहेछ राइडको, नेपाल टु इन्डिया राइड। ए हामी यहाँ पेट्रोल पम्पमा आइसकेका छौँ, पेट्रोल भरेर अनि हामी फेरि निस्किन्छौँ।
क्युआर छैन, क्युआर त
अम्माहाई बेला बर्जु, अम्माही बेला आइसक्यो।
यहाँबाट छेउबाट अमाही बेला
ल यहाँ मन्दिर पनि छ दामी, झन्डा पुरै चौकमा झन्डै झन्डा छ। मौसमको नजारा धानै धान गाइस, पुरा दसैँको टाइममा यस्तो छ मौसम। ओ टक्कसितले एकदम घाम पनि लागेको छैन, दामी छ है मौसम। Nepal to India ride guys, अहिले हामी अमाही बेलामा छौँ र हामी त्रिवेणीगञ्जको यात्रा हो हाम्रो, जाँदैछौँ। म र साडो आउँदैछु है गाइस, त्रिवेणीगञ्ज चटगाउँ। है त बाटो खराब छ गाइस। अब हामी अहिले के अरे देवानगञ्ज बोर्डरमा आइपुगेका छौँ होइन।
बर्जुको बोर्डर बर्जु कटेर देवानगञ्ज,
बर्जु कटेर देवानगञ्जमा प्रवेश गरेका छौँ। खोला देख्न सक्नुहुन्छ, पुल सानो, यता पानी, यो खोला सिमाना अरे, यतापट्टि बर्जु, अब यतापट्टि अब हामी देवानगञ्जतिर लाग्दैछौँ।
यो खोला सिमाना हो, राजनीतिक सिमाना।
ए साला खिचेकै थियो। ल हामी कप्तानगञ्ज आयो होइन,
कप्तानगञ्ज प्रवेश गरिसक्यौँ।
कप्तानगञ्ज प्रवेश गरिसकेका छौँ गाइस। हामी अब यो 10 गजा देख्न सक्नुहुन्छ त्यो स्तम्भ।
उहाँ स्तम्भ देखाउनु।
ए खेतै खेत पो रहेछ त, बाटो पनि छैन यार, यस्तो कच्ची बाटोमा हामी जाँदैछौँ। हामी इन्डिया प्रवेश गरिसकेँ, देख्न सक्नुहुन्छ। पुलिस प्रहरीहरू पनि कोही छैन अहिले त्यो जेनजी आन्दोलनले गर्दा, एउटा एउटा टुक्रुक्क बसिरहेको हुन्छ, कोही सोध्दैन कता जाने के गर्ने, त्यतिकै छुट दिइरहेछ क्या। बजार आइपुगे, देख्न सक्नुहुन्छ बोर्डर पार गरेर फुलगाहा बजार। मूर्ति विसर्जन, मूर्ति विसर्जन विसर्जन हुँदैछ। भिडभाड बबाल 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 बबाल। अबिरै अबिर पारेर सालाहरूले खतम पारे त गाइस। हामी धुँदैछौँ यो ठाउँमा। पुरा रातै रातो कपालहरूमा सबैमा अबिर लगाएर नि साला। सहरतिर लागे, त्यहाँबाट भीमपुर। गाइस हामी नरपतगञ्जबाट फरवेमा आइसकेका छौँ। गाइस भीमपुर भन्ने ठाउँ आइसकेका छौँ हामी, देख्न सक्नुहुन्छ यहाँ ओभरब्रिज। अब यहाँबाट हामी प्रतापगञ्जतिर लाग्नेछौँ। अहिले हामी फोर लाइनमा छौँ, हाइवेमा देख्न सक्नुहुन्छ। अब प्रतापगञ्ज भन्ने ठाउँ आउँदैछ, यहाँबाट देब्रे जाने। अब हाइवेबाट हामी यता देब्रे दक्षिणतिर लागेका छौँ प्रतापगञ्ज भन्ने ठाउँतिर। हामी प्रतापगञ्ज आइपुगेका छौँ, जहाँ पनि अहिले मेला मेला दुर्गा मेला पुरा सजावट रहेछ, मेलै मेला। नेपाली इन्डियन सिम लगाउँदैछौँ, जियो होइन, जियोको। यता प्रतापगञ्जमा आइसकेको छ। अब यहाँबाट 20 मिनट जति हामी घरमा आइपुग्छौँ। सुर्जापुर हामी आइसके गाइज, सुर्जापुर दिन अब गोना। ए गाइज हामी बहादुर चौक आए, यता सुभाष काकाको ससुराली जाने बाटो, यता मेडिया जाने बाटो त्रिवेणीगञ्ज। यो बहादुर चौक हो, बहादुरहरू लट्किरहेछ, बहादुर चौक। ए गाइज अब हामी मेडिया भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट 5 मिनटमा हामी चटगाउँ पुग्नेछौँ। गाइज यो घर आउने आउने बेलामा यहाँ 5 मिनटको बाटोमा पानी परेर एकछिन यहाँ छायामा, यो बाँसको छायामा बस्नु पर्यो दुईजनालाई। लगभग लगभग आइगएँ, 5 मिनटको बाटो हो।
गाइज हामी आइपुग्यौँ है, अब
ल अब घरतिर लाग्छु। गाइज हामी आफ्नो गाउँतिर आइपुगेँ। ओ यहाँ रोक्नु अगाडि। ल फाइनली हामी इन्डिया आइपुगेर आराम गर्दैछौँ।
आराम गर्दैछौँ।
यता केटाहरू सब लम्पसार भइरहेछ।
ल फर्म भर्दै जानु, म भन्दै जान्छु,
गाइज हामी हाम्रो डेस्टिनेसन आइसकेका छौँ।
यता घुमाउनु।
देख्न सक्नुहुन्छ यो किराँत राई सांस्कृतिक संस्थान भन्ने छ यहाँ हाम्रो इन्डिया बिहारमा पनि। यो राईहरू सिक्किम, दार्जिलिङ, नेपालहरूबाट आएर यहाँ बेला बेला मिटिङ बस्छ। यो चाहिँ यसको गेट। यतापट्टि हाम्रो भाइ भीमशङ्करको घर, यतापट्टि गाउँघर, अनि हाम्रो गाउँघर भनेको यता हो, देख्न सक्नुहुन्छ। ल फाइनली गाइज हामी चटगाउँ आइपुगेका छौँ। यो हाम्रो गाउँ हो, देखाउँछु म तपाईँलाई गाउँको नजारा छ। नजारा यो चाहिँ हाम्रो सुभाष सिंह राईको घर, शत्रुघ्न सिंह राईको घर। बक्रीहरूले खाँदैछ के हौ? हेलो पुसाई, के छ हौ हालखबर? ल केटाहरू, यो भाना भान्जीहरू हो। ल कसको छोरी हो यो क्या? यता हेरौँ। अरे को हो रे? सुभाष काकाको छोरी हो। ए बहिनी हो यो मेरो। यो सानो पुच्ची बहिनी दुइटै। यता चाहिँ यो पनि बहिनी, तिनजनै बहिनी। ल है यता रातिको पानीले त खतमै पारो। ए पुरै आमामामा, राति एकदम। सुरु बाबु के छ हौ? बहिनी खाँदैछौ? पुरै आमामामा, राति एकदम। सुरु बाबु के छ हौ? बहिनी खाँदैछौ? ए पुरै आमामामा, राति एकदम।
ए मास्टरको चाहिँ यति खाँपो अस्ति
ए ल, यो हाम्रो बहिनीहरू।
त्यहाँ जान्छ बैगन तोडिलिन्छ।
ल अब यता लाग्छु हाम्रो सङ्गीतकार भाइ ओम प्रकाशको घरतिर। पानी राति पानी परेको अविरल वर्षाले गर्दा यस्तो गाउँघरको हालत यस्तो पारिदिएको छ। ल यो हाम्रो विवेक भान्जाको घर, यतापट्टि हाम्रो ओमको घर। ए ल हे आइपुगेँ। पानी पानी छ राति। के छ रे हालखबर?
कहाँ पर्नु तिमीलाई?
ए बुहारीले माछा पकाउँदैछ क्या हो? ल यता हाम्रो ज्वाइँ, यता भाउजू। नमस्कार नमस्कार नमस्कार। खोइ हाम्रो किशोर दाजु हो कोठामा? केना हौ, केना आयो, के छ हाल खबर कहु? गलीहरू छ। अब यता जाँदैछु हाम्रो भान्जाको घरतिर। यहाँ पकाउँदैछ, के पाक्दैछ हो भान्जी?
पाक्दैछ अरिकञ्चनको करी।
ल यहाँ हाम्रो बहिनी अरिकञ्चन। अच्छा ल अरिकञ्चन भन्छ, पकाउँदैछ भान्जीले। ल ठिक छ ठिक छ।
ल बाई बाई, हाई गाइस।
ल ल हाई हाई गाइस, तिमीहरूले खुब रिल बनाउँछौ है आजकल। खोइ त नि अरू कलाकारहरू। ल यही हो हाम्रो गाउँघर। यता हाम्रो दिदी। ल कति केजीको हो ल भन त?
25 किलो, 25 केजी।
केजीको माछा मार्दैछ अरे, धारमा बाढी आएको छ, त्यही भएर त माछा मार्दैछ अरे भन्दैछ केटाहरूले। अब हेरौँ। ल ठिक छ, माछा खानुपर्छ।